अब आउनुहोस् अगाडि बढौँ परमेश्वरको वचनलाई लिएर। परमेश्वरको वचन बाट हेर्न जानुभन्दा अगाडि आज हामी जे हेर्दैछौँ त्यो के हो भन्ने विषयमा बुझ्नको लागि छोटो एउटा म पृष्ठभूमिको रूपमा केही बताउँछु, अनि त्यसपछि हजुरहरूलाई प्रभुबाट जे आउँदैछ त्यो ग्रहण गर्नलाई सजिलो हुन्छ र उत्साह पनि मिल्छ। त्यसकारणले म तपाईलाई केही जानकारी गराउँछु। अनि आजकल हामीहरू यो मजदुरी गर्नेहरू, खेती किसानी गर्नेहरू, अनि व्यापारीहरू, पसल दोकान भएकाहरू र विभिन्न अन्य जागिर व्यवसाय गर्नेहरू सबै घरमा थन्किनु परेको अवस्था छ। लकडाउन भनेको यही हो। अनि लकडाउन पनि तपाईँले पुरानो नियममा नयाँ नियममा थुप्रै ठाउँमा हेर्नुभयो भने आइसोलेसन लकडाउनको कुराहरू र कहीँ नगइकन घरमै लामो समयसम्म बसिराखेको उदाहरणहरू परमेश्वरको वचन बाइबल धर्मशास्त्रमा पनि थुप्रै पाउँछौँ। अब यो किन भएको त? हामीले धेरै पटक नकारात्मक रूपमा यो केही गर्न पाइएन, कमाउन पाइएन, काम गर्न पाइएन, आफ्नो इच्छा खुसी अनुसार यताउता जान पाइएन, जे गर्नुपर्ने हो त्यो गर्न पाइएन भनेर यसो न न न न नकारात्मक तिर मात्रै सोच्छौँ। तर आज चाहिँ हामी परमेश्वरको वचनबाट यस्तो कुरा हेर्दैछौँ कि यो परमेश्वरले बिना उद्देश्य यो हुन दिनुभएको होइन। किनभने हामी विश्वस्त छौँ धर्मशास्त्र बाइबलको शिक्षा अनुसार कि उहाँको इच्छा योजना बेगर उहाँले हुन नदिउन्जेलसम्म रुखको पात एउटा पनि झर्दैन, हाम्रो शिरको एउटा केस पनि झर्दैन। त्यस कारणले आजकल यो हामी सबैजना यसरी केही पनि गर्न नपाइकन घरमा बसिराख्नु पर्दाखेरि हामी धेरै निराश भएका छौँ, दुखित भएका छौँ, चिन्तित भएका छौँ, पिरमर्का धेरै छ। अब लोन भएकाहरू लोन कसरी तिर्ने, अब व्यवसाय डुब्ने भयो आदि इत्यादि कुराहरू हामी तपाईँहरू सबैको मनमा छ। तर आज परमेश्वरको वचनले मैले धेरै प्रार्थना गरेँ आजको लागि, प्रभु म मेरो मनका कुरा, भावनाको कुरा, विचारका कुरा मैले जे जाने बुझेको छु त्यो बताउन चाहन्न। तपाईँ प्रभुले आफ्नो मण्डलीको लागि जे कुरा मेरो मनमा हालिदिनुहुन्छ म त्यही मात्रै र त्यति मात्रै बताउँछु, त्योभन्दा बढी पनि होइन, घटी पनि होइन भनेर मैले प्रभुसँग धेरै प्रार्थना गरेँ। बुधबार बिहान, बुधबारदेखि बिहिबार अनि हिजो पनि मैले यही नै प्रभुसँग माग्दै प्रार्थना गर्दै थिएँ। त्यस कारणले यो हामीलाई किन परमेश्वरले घरमै बसिरहन पर्ने अवस्था ल्याइदिनु भयो त? अनि हामी नकारात्मक नसोचौँ, अनि हामी धेरै तनावमा पनि नबसौँ, किनभने यसको कारण छ, उद्देश्य छ। हिजो अस्ति पनि हामीले हेऱ्यौँ, हाम्रो उहाँलाई उहाँको विभिन्न उद्देश्यहरूमध्ये हामीलाई उहाँको नजिक ल्याउन, राख्न, बस्नको लागि हो भनेदेखि आज अर्को कारण हामी हेर्दैछौँ कि हामीलाई उहाँले जाँच सच्याउनको लागि हो। आज हामी यही हेर्दैछौँ, परमेश्वरले कतै पनि जान नहुने अवस्था हामीलाई किन दिनुभयो त? घरमै बसिरहनु पर्ने अवस्था किन दिनुभयो त भन्दा उहाँसँग समय बिताएर, उहाँ प्रार्थनामा समय बिताएर, वचन पढेर, परिवारसँग समय बिताएर परमेश्वरले हामीलाई अब सच्याउन चाहनु भएको हो। यो विषयलाई हामी आज बिस्तारै हेर्दैछौँ। त्यस कारणले म हाम्रो पदम अथवा मदन जसले होस्ट गरिराख्नु भएको छ, मेरो अनुरोध छ, म स्क्रिन सेयर गर्दैछु, तयार पनि भइसकेको छ र तपाईँहरूले राम्रोसँग हेर्नुहोला। अब कतिपय कुराहरू अब बताइरहन, सबै जस्ताको तस्तै पुरा डिटेल रूपमा बताइरहन अलि समयको कारणले पनि गाह्रो अप्ठ्यारो पर्ने भएको हुनाले मैले सबै कुरा स्क्रिनमा पावर पोइन्टमा राखेको छु। तपाईँहरूले यो राम्रोसँग सुन्नु पनि होस् र हेर्नु पनि होस्। परमेश्वरले हामीलाई सच्याउनको लागि यो समय, यो मौका दिनुभएको हो। त्यस कारणले निराश नहुनुहोस्, पिर नगर्नुहोस्, अनि नकारात्मक पनि नसोच्नुहोस्, गलत विचारधारा पनि नलिनुहोस् मनमा। यी दिनहरूमा अवश्य पनि अप्ठ्यारो छ, गाह्रो छ, नरमाइलो छ, घाटा छ, नोक्सान छ, गरी खान पाएका छैनौँ। अनि यी नकारात्मक नका कुराहरू थुप्रै हामीहरूको मन विचारमा आउँछन्। तर हामी यतातिर पनि आज सोच्छौँ कि परमेश्वरले यस्तो किन हुन दिनुभयो त भन्दाखेरि हामीलाई सच्याउने यो उहाँले मौका दिनुभएको हो। अब आज हामीले विचार गर्नु पर्यो, यो परमेश्वरको वचन दोस्रो कोरिन्थी 13 अध्यायको 5 र 6 पदलाई पढेर हामी बिस्तारै प्रार्थना गर्दै अगाडि बढ्नेछौँ। यहाँनिर यसरी लेखिएको छ, राम्रोसँग तपाईँले यहाँ स्क्रिनमा पनि हेर्नुहोस् र त्यसपछि यो हाइलाइट गरेकोलाई पनि ध्यान दिएर बुझ्नुहोस्। यो खण्ड पढ्नेछौँ अनि त्यसपछि प्रार्थना गरेर अगाडि बढ्नेछौँ। तिमीहरू विश्वासमा दरिला छौ कि छैनौ भनी आफैले आफैलाई जाँचेर हेर, आफैलाई जाँच, जाँचमा असफल भएनौ भने येशू ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भन्ने तिमीहरूलाई थाहा हुनुपर्ने हो। म आशा गर्दछु कि हामी असफल भएका छैनौँ भन्ने तिमीहरू थाहा पाउनेछौ। तर हामी परमेश्वरमा प्रार्थना गर्दछौँ कि तिमीहरू केही खराबी नगर। राम्रोसँग विचार गरेर बुझ्नुहोला। आज हजुरहरू प्रत्येकसँग प्रभु कसरी कुन क्षेत्रमा कुन कुराको लागि बोल्दै हुनुहुन्छ। हामी जाँचमा उत्तीर्ण भएका जस्तो देखा पर्ने होइन, हामीहरू असफल भए जस्तो देखिए तापनि तिमीहरूले चाहिँ जे असल छ सो गर। यहाँनिर प्रभुको वचनमा बडा ठुलो कुरा लेखिएको छ। विश्वासमा दरिला छौ कि छैनौ भने आफैले आफैलाई जाँचेर हेर। अनि फेरि दोहोऱ्याइएको छ, आफैलाई जाँच। यो अत्यन्तै महत्त्वपूर्ण कुरा रहेछ, आफूले आफैलाई जाँच्ने। अनि कुन विषयमा कुन कुरामा भनेदेखि हामी परमेश्वरसँगको सम्बन्धमा, विश्वासमा, आत्मिक जीवनमा, मण्डलीसँगको सम्बन्धमा, परिवारमा, परिवारको आत्मिक जीवनमा तपाईँलाई परमेश्वरले दिनुभएको व्यापार व्यवसाय अथवा जागिर अथवा खेती किसानी अथवा मजदुरी, यी सबै कुराहरू जे जति दिनुभएको छ, आय स्रोत, आय आम्दानीको स्रोतहरू, यी सम्पूर्ण कुराहरूमा तपाईँ परमेश्वरको महिमा हुने किसिमले अगाडि बढिरहनु भएको छैन, छ कि छैन? आफ्नो चाल चलन, चरित्र, परिवार, व्यवहार, बोलीचाली, यी सबै कुरामा दरिलोसँग प्रभुमा हामी अगाडि बढिरहन सकेका छौँ कि छैनौँ? यी कुराहरू जाँच्नको निम्ति पनि परमेश्वरले हामीलाई यसरी घरमा रहने मौका दिनुभएको हो। आउनुहोस्, त्यस कारण प्रार्थना गरेर हामी अगाडि बढ्दै जाउँ। केही अत्यन्तै महत्त्वपूर्ण कुराहरू आज हामीहरू यहाँनिर हेर्नेछौँ र परमेश्वरले हामी सबैलाई आशिष देऊन् भनेर पवित्र आत्मासँग हार गुहार मद्दत माग्दै प्रार्थना गरौँ। हजुरहरू सबैले पनि आफ्नो आफ्नो हृदय खोल्नका लागि र परमेश्वरको वचन जस्तो आउँछ, जस्तो बुझ्नुहुन्छ, त्यसरी नै ग्रहण गरेर आफैलाई परमेश्वरतिर अगाडि बढाउनको निम्ति प्रार्थना गर्नुहोस्। हे हाम्रा सर्वोच्च दयालु जीवित पिता परमेश्वर, तपाईँ प्रभुहरूका प्रभुलाई महिमा दिँदछौँ, किनभने हामी अहिले जे जस्ता परिस्थिति अवस्थाहरूको बिचमा छौँ, अब पक्कै पनि हामीलाई खुसी लागेको छैन। विभिन्न खालका अप्ठ्यारा, नरमाइला, अप्रिय कुराहरू हाम्रा वरिपरि छन्, हाम्रा मनमा छन्, हाम्रा घर परिवारमा छन्। तैपनि हामीलाई यो परिस्थितिमा किन राख्नुभयो? अनि आज त्यसको बारेमा तपाईँको वचनबाट हामी हेर्दैछौँ। पवित्र आत्माले हार गुहार मद्दत प्रकाश गरिदिनुहोस् र हामी सबैसँग व्यक्तिगत रूपमा तपाईँ प्रभुहरूका प्रभु बोल्नुहोस् र हामीलाई तपाईँ प्रभुले आफ्नो महिमाको निम्ति अब उपरान्त अगाडि बढाएर चलाउनुहोस्। सबै मिलिकन तपाईँको महिमाको निम्ति आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। त्यस कारणले गर्दाखेरि अब हामी बिस्तारै अगाडि बढ्दै जानेछौँ। मैले यो एनिमेसन गर्न पाइनँ, भ्याइनँ, सकिनँ, त्यस कारणले सबै कुरा एकैचोटि देख्नुहुन्छ। त्यस कारणले तपाईँहरूले राम्रोसँग ध्यान दिएर हेर्नुहोला। त्यस कारण यो समय, यो अवस्था, यस्तो परिस्थिति किन दिनुभयो त भन्दाखेरि हामी एक्लै घरमा बसिराख्नु पर्दाखेरि, बाहिर कतै जान नपाउँदा, आफ्नो पेसा व्यवसाय व्यापार गर्न नपाउँदाखेरि अनि हामीहरूको मनमा विभिन्न खालका गलत कुराहरू, नकारात्मक कुराहरू, आफूले आफैलाई आफ्नो परिवारको बदनाम गर्ने कुराहरू, विचारहरू त्यस्तो खालको आउन सक्छ। किनभने 2 दिन 3 दिन होइन, 2-4 दिन, 1-2 हप्ता होइन, 4-5-6 महिना भइसक्यो घरमै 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 बस्दाखेरि अनि कतै पनि हाम्रो शरीरलाई मनलाई लगाउन नपाउँदाखेरि हाम्रो मनमा विभिन्न खालका गलत विचारहरू आउन सक्छन्। अनि र आएको कारणले गलत विचारलाई मनमा, व्यवहारमा, परिवारमा काम गर्न दिएको कारणले अनि धेरै मानिसहरूको जीवनमा, परिवारमा, पेसा व्यवसायमा यो 5-6 महिनाभित्र धेरै धेरै दुर्घटनाहरू भएका कुराहरू विभिन्न सञ्चार माध्यमहरूमा आइराखेका छन्। त्यस कारणले गर्दाखेरि तपाईँले आफ्नो विश्वासी जीवन, परिवार, पेसा व्यवसायलाई बिगार्ने, भत्काउने, बदनाम गर्ने, गलत नतिजातिर लैजाने, नकारात्मक काम कुराहरूतर्फ लैजाने अनि यस्ता खालका कुराहरू मनमा सोच्ने, खेलाउने कृपया गर्दै नगर्नुहोस्। यस्तो खालका काम कुराहरू नगरिकन परमेश्वरको वचनले हामीलाई आज बताउँदैछ कि यो आफूले आफूलाई जाँच्ने समय हो, परमेश्वरसँग समय बिताउने समय हो, प्रभुको वचनसँग समय बिताउने समय हो, परिवारसँग समय बिताउने समय हो, अनि आफूले आफूलाई जाँच्ने समय हो, आफूले आफूलाई सच्याउने समय यो हो। किनभनेदेखि हामीले यो असल कुरालाई मनमा राखेनौँ, तपाईँले परमेश्वरको वचनलाई मनमा राख्नु भएन, आत्मिक कुराहरूलाई मनमा राख्नु भएन, परमेश्वरको सेवालाई मनमा राख्नु भएन, अनि प्रार्थनालाई महत्त्व दिनु भएन, अनि परिवारको आत्मिक जीवन, विश्वासी जीवनलाई महत्त्व दिनु भएन भने तपाईँको दिमागलाई, तपाईँको मनलाई शैतानले आफ्नो कार्यशाला बनाउन सक्छ। किनभने अङ्ग्रेजीमा एउटा भनाइ छ, empty mind is devil's workshop भनेर भन्छ। त्यस कारणले तपाईँले गलत नकारात्मक कुराहरू तपाईँको मनमा शैतानले राखिदिने हुनाले आज तपाईँले आफ्नो हृदयलाई खोलेर परमेश्वरको वचनलाई ग्रहण गर्दै गर्नुभएको अवस्थामा पावलले दोस्रो कोरिन्थीमा लेखिएको छ, दुई पटकसम्म आफैलाई जाँचेर हेर, आफैलाई जाँच। यो त्यतिकै लेखिएको होइन। त्यस कारणले गर्दाखेरि प्रिय प्रभुका जनहरूले अब तपाईँले विचार गर्नुपर्छ, यो परमेश्वरले आफैलाई जाँच्ने समय दिनुभएको हो। यो समय घरमै थन्केर बस्नुपर्ने, बन्दाबन्दीको अवस्थामा बस्नुपर्ने चाहिँ परमेश्वरले आफ्नो परिवारको आत्मिक अवस्था जाँच्ने समय दिनुभएको हो। त्यस कारणले तपाईँले आफ्नो आत्मिक जीवन, परमेश्वरसँगको सम्बन्ध, उहाँको वचनसँगको सम्बन्ध, प्रार्थनाको जीवन, मण्डलीसँगको सम्बन्ध, मण्डलीबाट भइराखेको परमेश्वरको सेवाको काममा तपाईँको सहभागिता, सहयोग, योगदानको सम्बन्धमा अब तपाईँले के कस्तो कसरी साथ दिइरहनु भएको छ, यी सम्पूर्ण कुराहरूमा जाँच गर्ने यो समय परमेश्वरले दिनुभएको हो। किनभने उहाँ परमेश्वरले तपाईँ हामी एक एक हरेकलाई उहाँको सेवामा अगाडि बढ्न, उहाँको महिमाको निम्ति तपाईँले आफ्नो परिवारलाई अगाडि बढाउनको निम्ति तपाईँलाई परमेश्वरले श्रीमती श्रीमान छोराछोरी बुहारी नाति नातिना दिनुभएको छ, उहाँहरूलाई अगाडि बढाउनको निम्ति यो समय दिनुभएको हो। त्यस कारणले यो ठिकसँग बढाइराख्नु भएको छ कि छैन यो सोच्ने जाँच्ने समय हो यो। त्यस कारणले हामी बिस्तारै अगाडि बढ्दै जाउँ। त्यस कारण तपाईँले आफैसँग यी प्रश्नहरू सोध्नुहोस्, आफैसँग यी प्रश्नहरू सोध्नुहोस् कि आजसम्म र अहिलेसम्मको मेरो जीवन, विश्वासी जीवनमा र मेरो विश्वासी परिवारमा परमेश्वरसँगको सम्बन्ध कस्तो छ। तपाईँले सोच्नुहोस्, तपाईँले आफ्नै बारेमा मात्रै नसोच्नुहोस्, आफ्नो परिवारको परमेश्वरसँगको सम्बन्ध कस्तो छ। अनि मेरो भित्री जीवन, तपाईँहरू कतिलाई मन नपर्ला, कतिलाई चोट पर्ला, तर परमेश्वरले यो अब तपाईँले आज सोच्नु, विचार गर्नु भएको चाहनुहुन्छ कि तपाईँको भित्री जीवन र बाहिरी जीवन, सार्वजनिक जीवन र निजी जीवन फरक फरक खालको छ कि, अथवा तपाईँको देखाउने जीवन र लुकाउने जीवन, व्यवहार, चाल चरित्र फरक फरक खालको छ कि, अब त्यो सच्याउने समय परमेश्वरले दिनुभएको तपाईँलाई। यो समय फेरि तपाईँको क्रिस्चियन जीवनमा दोहोऱ्याएर नआउन पनि सक्छ। त्यस कारणले तपाईँले जाँच्नुहोस्, आफैलाई सच्याउनुहोस्। मेरो जीवन, चरित्र, व्यवहार परिवारमा लुकाउनु पर्ने, ढाकछोप गर्नुपर्ने, लाज डर मान्नुपर्ने त्यस्ता कुराहरू तपाईँको छ भने अब परमेश्वरसँग नजिक रहेर तपाईँको व्यवहार, व्यक्तिगत जीवन, चरित्रमा छ भने सच्याउने समय हो यो। अनि दोस्रो प्रश्न तपाईँले आफैसँग गर्नुहोस् आफ्नो परिवारको सम्बन्धमा कि ठिकसँग परमेश्वरको वचन र मण्डलीको शिक्षा अनुसार मैले मेरो परिवारलाई अगाडि बढाउन सकिराखेको छु कि छुइनँ, कहाँ कहाँ म मेरो परिवारलाई अगाडि बढाउने विषयमा चुकेको छु, तपाईँले जाँच्ने समय हो यो। त्यस कारणले अन्यथा अनौठो कुराहरू नसोच्नुहोस्, नकारात्मक गलत विचारहरू मनमा नखेलाउनुहोस्। आफैलाई र आफ्नो परिवारलाई ठिकसँग परमेश्वरमा अहिलेसम्म के कसरी बढाउन सकिराख्नु भएको छ कि छैन सोच्नुहोस्। अनि तेस्रो प्रश्न तपाईँले आफैसँग सोच्नुपर्ने, यो बन्दाबन्दीको अवस्थामा, यो कतै पनि बाहिर धेरै निस्किन नहुने अवस्थामा घरमा बसेर तपाईँले आफ्नै बारेमा सोच्नुपर्ने, तपाईँलाई परमेश्वरले दिनुभएको पेसा, व्यापार, व्यवसाय, जागिर, दोकान, मजदुरी, खेतीपाती जे जस्तो दिनुभएको छ। अब तेस्रो प्रश्न तपाईँले आफैसँग सोच्नु पर्यो, सोध्नु पर्यो कि मैले यी सबै कुराहरू जो प्रभुले मलाई दिनुभएको छ कमाउनको लागि, परिवार पाल्नको लागि, अनि कमाउन, पेट पाल्न, मुख पुरा के अरे मुखमा बुझो हाल्नको लागि मात्रै अथवा परिवार पाल्नको लागि नाङ्गो आङ ढाक्नको लागि मात्र होइन, तपाईँलाई परमेश्वरले पेसा, व्यापार, व्यवसाय, जागिर, मजदुरी, खेतीपाती दिनुभएको परमेश्वरको सेवाको निम्ति टेवा पुर्याउनको लागि पनि दिनुभएको हो। त्यसकारण तपाईँलाई परमेश्वरले दिनुभएको यस्ता खालका यी कुराहरू, तपाईँको पेसा, व्यापार, दोकान, व्यवसायहरू, जागिर, मजदुर, खेतीपाती आदिबाट आएको आय आम्दानी जे जस्तो स्रोत दिनुभएको छ, तपाईँले परमेश्वरको सेवामा टेवा पुर्याइराख्नु भएको छ कि छैन, यो पनि सोच्ने र विचार गर्ने र सच्याउनु पर्ने अवस्था, कुरा, विषयहरू छ भने सच्याउनुको लागि हो। त्यस कारणले गर्दा आफैलाई यसरी जाँच गर्ने र सच्याउने विश्वासीहरूको जीवनमा तपाईँले दुई तीनवटा कुराहरू, गुणहरू छर्लङ्गै देख्न सक्नुहुन्छ। हामी त्यसको बारेमा हेर्दैछौँ। पहिलो गुण तपाईँ के देख्न सक्नुहुन्छ? यसरी आफैलाई परमेश्वरको नजिक लगेर जाँच्ने, विचार गर्ने विश्वासीहरूले आफैलाई सच्याउँछन्। यसरी आफैलाई जाँच्ने र सच्याउने विश्वासीहरूको जीवनमा पहिलो गुण तपाईँले के देख्नुहुन्छ त भन्दा, आफूले आफैलाई जाँच्ने विश्वासीले के गर्छ त भन्दा, आफ्नो जीवन, परिवार, व्यवहार, व्यवसाय, जागिरमा ऊ असफल हुँदैन। ध्यान दिएर सुन्नुहोस्, बुझ्नुहोस्। परमेश्वरले दिनुभएको जस्तोसुकै तपाईँको स्वास्थ्यको अवस्था किन नहोस्, तपाईँको परिवार जस्तो जे जस्तो अवस्थामा छ, तपाईँको पेसा, व्यवसाय, व्यवहार, जागिर, खेतीपाती, किसान, मजदुरी जे जस्तो अवस्थामा छ, यदि तपाईँले आफैलाई परमेश्वरको नजरमा लगेर जाँच्नु भएको छ र सच्याउनु भएको छ भने तपाईँलाई परमेश्वरले असफल हुन दिनुहुन्न। तपाईँलाई परमेश्वरले असफल बनाउनको निम्ति चुन्नु छान्नु भएको होइन। अनि दोस्रो गुण, यसरी आफैलाई परमेश्वरको नजिक गएर जाँच्ने, सच्याउने विश्वासीको जीवनमा अनि उसको परिवार र पेसामा देखिने दोस्रो गुण चाहिँ के हो भने, विश्वासी जीवन व्यवहार चाहिँ वचन अनि मण्डली विरुद्ध उसको विश्वासी जीवन र व्यवहार कस्तो हुन्छ भन्दा, उसले कहिले पनि परमेश्वरको वचन, परमेश्वरको मण्डली, परमेश्वरका मानिसहरू, विश्वासी जनहरूको विरुद्धमा कहिले पनि कुनै पनि किसिमले कसैसँग पनि नकारात्मक खालका कुराहरू, कहिले पनि गलत खालको काम, कुरा, व्यवहार, बोलीहरू गर्दै गर्दैन। यो दोस्रो गुण हो। तपाईँले राम्रोसँग विचार गर्नुहोस्। यदि तपाईँले यस्ता खालका काम कुराहरू विगतमा गरिराख्नु भएको, लुकी छिपी, गोप्य रूपमा अथवा बाहिर सार्वजनिक रूपमा यस्तो आदत, यस्तो बानी छ भनेदेखि अब तपाईँले आफैलाई जाँच्नु पर्यो र सच्याउनु पर्यो। यो समय आफैलाई जाँच्न र सच्याउन परमेश्वरले दिनुभएको हो। त्यस कारणले जो जति विश्वासीहरूले आफैलाई परमेश्वरको नजिक गएर जाँच्छन्, सच्याउँछन् भने उनीहरूले कहिले पनि विश्वासीहरूको अनि परमेश्वरको वचनको, मण्डलीको विरुद्धमा कहिले पनि कसैसँग पनि कुनै पनि हालतमा गलत कुराहरू, विरोधका कुराहरू, काम व्यवहार, बोलीहरू गर्दै गर्दैन। अनि यो आफ्नै लागि पनि इज्जत, आदर र आत्मिक जीवनमा के कति दह्रो, बलियो, गहिरो छ भन्ने कुराको प्रमाण हो। तेस्रो विशेषता, तेस्रो गुण, आफैलाई परमेश्वरको नजिक लगेर यस्तो अवस्थामा जाँच्ने, विचार गर्ने र सच्याउने विश्वासीको जीवनमा तपाईँले देख्नुहुने, यदि तपाईँले आफैलाई जाँच्नु भएको छ भने तपाईँसँग पनि हुनुपर्ने तेस्रो विशेषता अथवा गुण के छ भने, परमेश्वर, उहाँको वचन अनि मण्डलीलाई मनको माझमा राखेर, हृदय व्यवहार र परिवारको केन्द्रमा राखेर आफ्नो जीवन, परिवार, पेसा, व्यवसाय अगाडि बढाउँछ। अनि यस्तो खालको विश्वासी जसले जहिले पनि आफैलाई परमेश्वरको नजिक लगेर जाँच्छ र आफूले आफैलाई सच्याउँछ भने उसले परमेश्वर, उहाँको वचन र मण्डलीलाई आफ्नो जीवन व्यवहारको हृदयको माझमा राखेर अगाडि बढ्छ। आफ्नो परिवार, पेसा, व्यवसायको माझमा राखेर, केन्द्रमा राखेर, मियो बनाएर अगाडि बढ्छ। अनि यस्तो विश्वासीले कहिले पनि साक्षी बिगार्दैन। विश्वासी आत्मिक जीवनको साक्षी बिगार्ने काम, कुरा, व्यवहार गर्दैन। अनि सबै हिसाबले असल आत्मिक व्यवहार, बोली, चाल चलन अनि चरित्र र इज्जतलाई भविष्यप्रति निकै सचेत र होसियारी भएर अगाडि बढ्छ। जो जति विश्वासीहरूले नकारात्मक नसोचिकन यो बन्दाबन्दीको अवस्थामा घरमा तपाईँ यसरी बसिराख्नु परेको छ, अनि तपाईँले यो समय प्रभुले किन दिनुभएको, यो किन यस्तो हुन दिनुभएको भन्दा यसको विषयमा नकारात्मक नसोच्नुहोस्, गलत नसोच्नुहोस्, खिन्न नहुनुहोस्, निराश नहुनुहोस्। तपाईँलाई परमेश्वर, उहाँको वचन र मण्डलीलाई मन हृदयको माझमा राखेर साक्षी नबिग्रिने किसिमले अनि सबै कुराहरूमा परमेश्वरको महिमाको निम्ति आफैलाई र आफ्नो परिवारलाई अत्यन्तै होसियारी र सचेत भएर राम्रो तरिकाले अगाडि बढाउनको निम्ति सोच्ने र विचार गर्ने यो समय मौका दिनुभएको हो भन्ने कुरालाई हामी तपाईँले सोचौँ। त्यस कारणले गर्दा अब हामी विचार गर्दैछौँ, अब हामी हेर्दैछौँ प्रभुले हामीलाई दिनुभएको कुरा के हो त भन्दाखेरि, जब जसले जुन विश्वासीले आफैलाई जाँच्ने र आफूले आफैलाई सच्याउने हरदम हर तरहले हर किसिमले मेहनत गर्छ, जो जतिले कोसिस गर्छ, प्रयास गर्छ, प्रार्थना गर्छ भनेदेखि उसले परामर्श जसले लिन्छ, अनि त्यस्ता खालका विश्वासीहरूलाई प्रभुले सुरक्षित तरिकाले दह्रो गहिरो र बलियो तरिकाले अगाडि बढाउनुहुन्छ। उसलाई मात्र होइन, उसको परिवारलाई, अनि उसलाई र उसको परिवारलाई मात्र होइन। आदरणीय प्रभुका जनहरू ध्यान दिएर सुन्नुहोस्, तपाईँलाई परमेश्वरले दिनुभएको पेसा, व्यवसाय, मजदुरी, जागिर, पसल, व्यापार, व्यवसाय, खेतीपाती, गाईबस्तु जे जस्ता कुराहरू दिनुभएको छ आय आम्दानीको स्रोतको रूपमा, ती कुराहरूमा पनि परमेश्वरले आशिष दिएर तपाईँलाई अगाडि बढाउनु हुनेछ। किनभने तपाईँले हर समय, हरदम, हर किसिमले सकेसम्मको मेहनत, कोसिस, प्रयास र प्रार्थना गरेर आफैलाई परमेश्वरको नजिक लगेर सच्याएर, जाँचेर, सच्याएर अगाडि बढाउने कोसिसमा तपाईँ हुनुहुने भएको हुनाले परमेश्वरले तपाईँलाई सहायता गरेर सुरक्षित तरिकाले सफलतापूर्वक निश्चित रूपमा अगाडि बढाउनु हुनेछ। भनेदेखि अब आउनुहोस् हामी सरासरी छोटो रूपमा हेरौँ, आफूले आफैलाई किन, कसरी र के का लागि सच्याउनु पर्ने त? अब हामीहरूको मानवीय सोच विचार, बानी आदत चाहिँ कस्तो हुन्छ भने म ठिक छु भन्ने हुन्छ। तपाईँलाई आज मैले एउटा प्रायलाई मन नपर्ने तर सत्य कुरा के भन्नुपर्छ भने म ठिक छु भन्ने विचार जो छ, यो म ठिक छु भन्ने विचार तपाईँको तर्क, तपाईँको लजिकलाई, तपाईँको रिजनलाई, तपाईँको यो सोच विचारलाई शैतानले बलियोसँग चलाएर तपाईँलाई सच्चिनबाट रोक्न पनि सक्छ। त्यसकारण ध्यान दिएर सुन्नुहोस्, यो कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा हो। म ठिक छु, मसँग सच्चिनु पर्ने कुराहरू केही पनि छैन, मैले आफूले आफूलाई जाँचेर सच्याउनु पर्ने कुराहरू केही पनि छैन, म ठिक छु, म असल छु, म राम्रो छु, म परमेश्वरको नजरमा, परमेश्वरको वचनको कसीमा घोट्दाखेरि म ठिक छु, मण्डलीको नजरमा, समाज गाउँ टोलमा म ठिक छु, मसँग सच्याउनु पर्ने कुराहरू के पनि छैन भन्ने सोच चाहिँ शैतानले दिएको हुन्छ। संसारको मानिसको सोच हो त्यो। अनि आत्मिक रूपमा परमेश्वरतिर दह्रो गहिरो र बलियोसँग अगाडि बढ्ने विश्वासी जो प्रभुको जन, प्रभुले चुन्नु छान्नु अभिषेक गर्नुभएको जनसँग चाहिँ यस्तो विचार हुँदैन। यो विचार गलत हो। शैतानले यो झुक्क्याउनुको निम्ति यो शैतानको डिसेप्टिभ वेपन हो। त्यस कारणले तपाईँ अनि मैले यो कुरालाई बुझ्नुपर्छ, मसँग सच्याउनु पर्ने कुरा छ, त्यस कारणले म प्रभुको नजिक जानुपर्छ, परमेश्वरलाई मेरो हृदय, जीवन, परिवारमा, पेसा, व्यवसायमा काम गर्न दिनुपर्छ, मैले आफूले आफूलाई जाँच्नुपर्छ, सच्याउनु पर्छ। त्यस कारण यी कुराहरूलाई विचार गर्दै हामी बिस्तारै अगाडि बढ्दै जाउँ। त्यस कारणले पहिलो कुरा किन, कसरी, के का लागि सच्याउनु पर्छ त भन्दा, आफूले आफूलाई सच्याउनु चाहिँ के का लागि त भन्दा आफ्नै र आफ्नो परिवारको, तपाईँ र तपाईँको परिवारको आत्मिक उन्नतिको लागि, परिवर्तन र वृद्धिका लागि हो। त्यसकारण ध्यान दिएर हितोपदेश 13:18 पनि पढ्नुहोस्। आफूले आफूलाई परमेश्वरको नजरमा गएर सच्याउनु पर्ने, जाँच्नु पर्ने किन त? किन नगर्दा भइहाल्थ्यो नि? किनभने त्यसरी जाँच्न थाल्यो भने त मेरो त हजारौँ सयौँ भुल गल्ती, कमी कमजोरीहरू सच्याउनु पर्ने कुराहरू निकै लामो लिस्ट बन्छ। त्यस कारणले भइगयो भन्ने खालको सोच चाहिँ नगर्नु होला, त्यो गलत हो। त्यो परमेश्वरबाट आउँदैन। यस्तो खालको सोच शैतानबाट आउँछ, संसारबाट आउँछ। संसारको शिक्षाले सिकाउने कुरा यस्तै हो। त्यस कारणले परमेश्वरको अगाडि जानुहोस् अनि परमेश्वरको आत्मालाई, उहाँको वचनलाई काम गर्न दिनुहोस्। अनि यसरी जब तपाईँ उहाँको अगाडि गएर आफैलाई सच्याउनुहुन्छ, जाँच्नुहुन्छ, सच्याउनुहुन्छ, अनि यसले तपाईँलाई उन्नतितर्फ लैजान्छ। यसको कारणले तपाईँको आत्मिक जीवनमा, परिवारमा अनि तपाईँको पेसा व्यवसायमा उन्नति आउँछ, वृद्धि आउँछ, असल असल खालका परिवर्तनहरू आउँछन्। यसका लागि तपाईँले आफू आफैलाई नै परमेश्वरको नजिक लगेर जाँच्नु पर्यो, सच्याउनु पर्यो। अनि यो यसैका लागि परमेश्वरले दिनुभएको समय, यो मौका हो। अनि हितोपदेश 13:18 यसरी लेखिएको छ, अनुशासनलाई अवहेलना गर्ने माथि दरिद्रता र लाज आइपर्छ, तर सुधार गर्दा ध्यान दिने व्यक्ति सम्मानित हुन्छ। कति ठुलो कुरा, अत्यन्तै ठुलो कुरा हो। त्यस कारणले गर्दाखेरि सच्चिनु पर्यो, आफूले आफूलाई परमेश्वरको अगाडि लानु पर्यो, जाँच्नु पर्यो। यो समय यसैका लागि प्रभुले दिनुभएको हो। त्यस कारणले तपाईँलाई परमेश्वर सच्याउन चाहनुहुन्छ, सुधार गर्न चाहनुहुन्छ, तपाईँलाई परमेश्वर सम्मानित बनाउन चाहनुहुन्छ, तपाईँलाई परमेश्वर परिवर्तन गर्न चाहनुहुन्छ, तपाईँ र तपाईँको परिवारमा उन्नति ल्याउन चाहनुहुन्छ, तपाईँको व्यवसाय, व्यापार, पसल, दोकान, खेतीपाती, गाईबस्तुमा आशिष र उन्नति दिन, वृद्धि दिन चाहनुहुन्छ। त्यस कारणले परमेश्वरको अगाडि गएर आफूले आफूलाई सच्याउनुहोस्, सुधार गर्नुहोस्, नजिक जानुहोस् प्रभुको अगाडि। पाउलले दोस्रो कोरिन्थीमा भने जस्तै आफैलाई जाँच, आफैलाई जाँचेर हेर। परमेश्वरले तपाईँलाई माथि उठाउन चाहनुहुन्छ, पुच्छर होइन शिर बनाउन चाहनुहुन्छ, यो उहाँको प्रतिज्ञा हो। त्यस कारणले तपाईँ यो अवस्थामा कहीँ जान नमिल्ने र केही गर्न पनि नमिल्ने, घरमै यसरी बन्दाबन्दीको अवस्थामा बस्नु परेको हुनाले गलत विचार, गलत सोच, नकारात्मक विचार, अनैतिक कुराहरू मनमा नलिनुहोस् र परमेश्वरको अगाडि गएर आफूलाई जाँच्नुहोस्, सच्याउनुहोस्, किनभने तपाईँलाई उहाँले आशिष, परिवर्तन, उन्नति र वृद्धि दिन चाहनुहुन्छ। यो पहिलो कारण हो। त्यस कारणले हामी अगाडि बढ्दै जाउँ। अनि जसले कहिले पनि आफूलाई सच्याउन चाहन्न, मन पराउँदैन, म जे छु जस्तो छु ठिक छु, कसैले मलाई सच्याउने कोसिस गर्न पर्दैन, सल्लाह सुझाव प्रार्थना परामर्श दिन पर्दैन, मलाई चाहिँदैन भन्छ भने उसको सम्बन्ध कोहीसँग पनि ठिक हुँदैन, मिल्दैन, उसको इज्जत पनि हुँदैन, उसको व्यापार व्यवसाय आय आम्दानीको स्रोत पनि अगाडि बढ्दैन। तपाईँले राम्रोसँग यो कुरालाई बुझ्नुपर्छ। यो कुरा व्यावसायिक कुरा मात्र होइन, चारित्रिक कुरा पनि हो। अनि यो चरित्र, दृढ चरित्र र असल चरित्र चाहिँ परमेश्वरको नजिक गएर आफूले आफूलाई जाँच्ने र सच्याउने मानिसको जीवनमा परमेश्वरले सम्बन्धमा सुधार ल्याइदिनुहुन्छ, इज्जत बढाइदिनुहुन्छ, व्यापार व्यवसाय र आय आम्दानी पनि उहाँले बढाइदिनुहुन्छ। तर तपाईँले आफूलाई म सच्चिनु पर्दैन, म परमेश्वरको अगाडि गएर आफूले आफूलाई जाँच्न पर्दैन, म जे छु ठिक छु, म जस्तो छु ठिक छु, म राम्रो छु, असल छु भन्नुहुन्छ भने तपाईँको सम्बन्ध, इज्जत, व्यापार व्यवसाय र आय आम्दानीमा कहिले पनि आशिष आउँदैन, वृद्धि उन्नति आउँदैन, फैलिँदै बढ्दै र विस्तार हुँदै जान पनि सक्नुहुन्न। तपाईँलाई एउटा उदाहरण दिँदैछु। साँच्ची नै नमान्ने, साँच्ची नै नचाहने मान्छे दरबारमा बसेर राजकाज चलाउनुको निम्ति, मैले नाम लिन नमिलेको हुनाले नाम नलिकनै म यहाँ कुरा गर्दैछु, त्यसकारण तपाईँहरू बुझिहाल्नुहुन्छ, ध्यान दिएर सुन्नुहोस्। दरबारमा जन्मेर राजकाज चलाउनको निम्ति तयार हुनुपर्ने मान्छे आफूले आफूलाई नसच्चिकन गाँजा चरेसमा, मद्यपान र व्यभिचारको आदतमा नराम्रोसँग फँसेको कारणले गर्दाखेरि न उसको सम्बन्ध ठिक छ आफ्नो परिवारसँग र अरूसँग, न इज्जत छ, न कुनै उन्नति र वृद्धि विस्तार नै उसको जीवनमा छ। त्यस कारणले तपाईँले बुझिसक्नु भएको छ। त्यस कारणले तपाईँले परमेश्वरको नजिक आफैलाई लगेर जाँच्नुहोस्, आफूले आफूलाई सच्याउनुहोस् अनि परमेश्वरसँग अनि उहाँको वचन मार्फत मण्डली र गाउँटोल समाज छरछिमेकमा पनि आफ्नो सम्बन्ध, इज्जत, व्यापार व्यवसाय र आय आम्दानी बढाउने हो भने आफूले आफैलाई परमेश्वरको अगाडि लगेर जाँचेर सच्याउने काम गर्नुहोस्। अनि दोस्रो कारण, हामीले आफूले आफूलाई किन परमेश्वरको अगाडि लगेर जाँच्नु पर्ने, सच्याउनु पर्ने त? अनि यो मौका समय यसैका लागि प्रभुले दिनुभएको भन्ने कुरा हामी हेर्दैछौँ। किनभने आफैले आफूलाई सच्याउनु भनेको के हो त भन्दा दोस्रो कुरा चाहिँ आफ्नै र आफ्नो परिवारको पहिला अघिल्लो, यसभन्दा अघिल्लो चाहिँ तपाईँको आफ्नो आत्मिक जीवनको कुरा, आफ्नो व्यक्तिगत जीवनको कुरा मैले गरेँ। अब दोस्रो कुरा चाहिँ तपाईँले जब आफूले आफैलाई सच्याउनुहुन्छ, परमेश्वरको नजिक लगेर जाँच्नुहुन्छ भनेदेखि तपाईँले आफ्नै र आफ्नो परिवारको परमेश्वर, मण्डली, एकअर्का बीच र समाजमा गाढा गहिरो सम्बन्धको लागि पनि तपाईँले आफूले आफूलाई सच्याउनु पर्छ। तपाईँले आफूले आफूलाई सच्याउनु पर्छ। आफ्नो परिवारसँग राम्रो इज्जतिलो गहिरो गाढा सम्बन्धको लागि पनि आफूले आफूलाई सच्याउनु पर्छ। यदि तपाईँले आफूले आफूलाई सच्याउनु भएन भने तपाईँको परिवारसँगको सम्बन्ध बिग्रिन्छ, इज्जत बिग्रिन्छ, अनि परमेश्वरको महिमा हुँदैन, मण्डलीसँग तपाईँको सम्बन्ध बिग्रिन्छ, गाउँ टोलमा तपाईँको सम्बन्ध बिग्रिन्छ, तपाईँको व्यापार व्यवसायमा सम्बन्ध बिग्रिन्छ र उन्नतिको साटो अवनति हुन्छ, उकालो लाग्नुको साटो ओह्रालो लाग्छ, इज्जत र सम्मानमा बाँच्नुको साटो पतन भएर जानेतिर लाग्छ। त्यस कारणले गर्दाखेरि तपाईँले आफैलाई परमेश्वरतिर लगेर जाँच्नुहोस्, सच्याउनुहोस् र आफ्नो परिवार र सम्पूर्ण परिवारद्वारा सञ्चालित, आफू तपाईँ आफैद्वारा सञ्चालित व्यापार व्यवसायमा राम्रोसँग सम्बन्ध अगाडि बढाउनको निम्ति पनि आफूले आफूलाई सच्याउनु पर्छ। अनि यहाँनिर तपाईँले तीनवटा हाइलाइट गरेको शब्दलाई देख्नु भएको छ। किन आफूले आफूलाई परमेश्वरको अगाडि गएर जाँच्नु पर्ने र सच्याउनु पर्ने भन्दाखेरि सम्बन्धको लागि, शान्तिको लागि र सफलताको लागि हो। यदि तपाईँले परमेश्वरको अगाडि यी दिनहरूमा, यो परमेश्वरले दिनुभएको मौका हो, समय हो, परमेश्वरको अगाडि गएर आफूले आफूलाई जाँचेर सच्याउनु भएन भनेदेखि अनि तपाईँको सम्बन्ध ठिक हुँदैन, परिवारमा ठिक हुँदैन सम्बन्ध, परिवारमा पनि मान इज्जत माया र सुरक्षा पाउनुहुन्न, अनि मनमा शान्ति, परिवारमा शान्ति हुँदैन, अनि तपाईँको व्यापार व्यवसायमा सफलता कहिले पनि हुँदैन, आय आम्दानीमा उन्नति हुँदैन, वृद्धि हुँदैन। त्यसकारण आदरणीय प्रभुका जनहरू, तपाईँले परमेश्वरसँग नजिक आफैलाई लैजानुहोस्। यी दिनहरू तपाईँलाई मलाई परमेश्वरमा नजिक भएर आफूलाई जाँच्ने र सच्याउनुको निम्ति दिनुभएको मौका हो, समय हो। त्यस कारणले यो रोमी 12 अध्यायको 14 देखि 17 मा यस सम्बन्धमा प्रभुको वचनमा हामीलाई के कस्तो कुराहरू उहाँले दिनुभएको छ, हामी त्यसलाई बिस्तारै हेरौँ। यसरी लेखिएको छ, ध्यान दिएर हेर्नुहोस्, आफ्नो वचन, आफ्नो बाइबल धर्मशास्त्र पल्टाएर हेर्नुहोस्। तिमीहरूको खेदो गर्नेहरूलाई आशीर्वाद देऊ, नसराप। आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रो, एक अर्कासँग मिलेर बस। हामी दोस्रो कुरा सम्बन्धको बारेमा विचार गर्दैछौँ। तपाईँको परिवारसँगको सम्बन्ध, परमेश्वरसँगको सम्बन्ध, मण्डलीसँगको सम्बन्ध, अनि गाउँटोल समाजसँगको सम्बन्ध, आफ्नो व्यापार व्यवसायमा सम्बन्धित व्यक्तिहरूसँगको सम्बन्ध यदि गहिरो, राम्रो, दह्रो, बलियो बनाउने हो भने तपाईँ परमेश्वरको नजिक जानुपर्छ, आफैलाई जाँच्नुपर्छ र सच्याउनुपर्छ। किनभने प्रभुको वचनले भन्छ, एक अर्कासँग मिलेर बस, अभिमानी नहो तर नम्रहरूसँग सङ्गत गर, कहिल्यै अहङ्कारी नहौ, कसैलाई खराबको सट्टा खराब नगर, तर जुन कुरा सबै मानिसहरूका दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ। सम्बन्धको कुरा हो यो। अन्तिम वाक्यले पनि त्यही कुरामा जोड दिएको छ, जुन कुरा सबै मानिसहरूका दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ भनेर भनिएको छ। त्यस कारणले तपाईँले आफ्नो दोस्रो व्यक्ति समूहसँगको सम्बन्ध तपाईँले सच्याउने हो भनेदेखि चाहिँ तपाईँ अनि मैले आफूले आफूलाई परमेश्वरको नजिक लगेर जाँच्नु पर्यो र सच्याउनु पर्यो। आउनुहोस्, अब आफूले आफूलाई परमेश्वरको नजिक लगेर जाँच्नु र सच्याउनु किन परेको त भन्दाखेरि तेस्रो कारण, आफूले आफूलाई सच्याउनु चाहिँ के का लागि त भन्दा आफ्नै र आफ्नो परिवारको, मण्डली र गाउँटोल समाजमा इज्जत, आदर, मान मर्यादाको लागि आफूले आफूलाई सच्याउनु पर्छ। आफूले आफूलाई सच्याउनु किन त भन्दाखेरि मण्डलीमा, गाउँटोल समाजमा तपाईँको इज्जत, आदर, मान मर्यादाको लागि तपाईँले आफूले आफूलाई सच्याउनु पर्छ। तपाईँ कुन कुन कुरामा सच्चिन आवश्यक छ? जब तपाईँ परमेश्वरको नजिक गएर समय बिताउनुहुन्छ, जाँच्नुहुन्छ, परमेश्वरको वचनलाई पवित्र आत्मा प्रभुलाई आफ्नो हृदयमा काम गर्न दिनुहुन्छ, अनि उहाँले नै तपाईँलाई देखाउनु हुनेछ कि कुन कुन क्षेत्रमा तपाईँ सच्चिनुपर्छ, सुधार गर्नुपर्छ भनेर। किनभने दोस्रो व्यक्ति कसैले तपाईँलाई तिमी फलाना फलाना कुरामा सच्चिनुपर्छ भनेर भन्दाखेरि तपाईँलाई चित्त दुख्न सक्छ, रिस उठ्न सक्छ, पारो चढ्न सक्छ। त्यस कारणले तपाईँ आफै परमेश्वरको नजिक जानुहोस्, आफूले आफूलाई जाँच्नुहोस् र सच्चिनुहोस्। अब कसरी यो मान मर्यादा कसरी गाउँटोल समाजमा इज्जत मान मर्यादा कसरी बढ्छ त आफूले आफूलाई सच्याएपछि भन्दाखेरि तपाईँले यदि जो जति तपाईँलाई माया प्रेम मान मर्यादा र तपाईँको भलो चिताउने मानिसहरूबाट जे जस्ता जे जति सल्लाह सुझाव परामर्शहरू शिक्षाहरू दिँदा पनि तपाईँ कहिले पनि नसच्चिने मानिस हुनुहुन्छ भने तपाईँबाट थुप्रै मानिसहरू, धेरै मानिसहरू टाढा टाढा हुन खोज्नेछन्। यो कुरालाई तपाईँ हामीले बुझ्नुपर्छ। यदि तपाईँ कहिले पनि सच्चिन चाहनुहुन्न, परमेश्वरको नजिक गएर जाँच्नुहुन्न आफैलाई र परमेश्वरद्वारा सच्चिन चाहनुहुन्न, परमेश्वरले देखाउनु भएका कुराहरूमा सच्चिन चाहनुहुन्न भने तपाईँ जस्ताको तस्तै जहिले पनि रहनुहुन्छ। कसैले दिएको सरसल्लाह, परमेश्वरको वचनले दिएको, पवित्र आत्माले दिनुभएको सरसल्लाह सुझाव परामर्श मान्नुहुन्न, टेर्नुहुन्न, आफैलाई सच्याउन चाहनुहुन्न भने तपाईँबाट धेरै धेरै मानिसहरू टाढा हुन खोज्नेछन्। अनि यसको अन्तमा के हुन्छ त भन्दा तपाईँको जीवन, तपाईँको परिवार, तपाईँको व्यापार व्यवसाय सबै कुरा असफल हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले आफूले आफैलाई परमेश्वरको नजिक लगेर जाँच्ने र सच्याउने समय यो प्रभुले दिनुभएको हो। त्यस कारण यस सम्बन्धमा फिलिपी 2 अध्यायको 1 देखि 4 ले के भन्छ त हेरौँ, राम्रोसँग ध्यान दिउँ। यदि ख्रीष्टमा केही प्रोत्साहन छ भने, प्रेमको केही प्रेरणा, पवित्र आत्माको केही सङ्गति, केही स्नेह र सहानुभूति छ भने तिमीहरू एउटै मनका भएर, एउटै प्रेम राखेर, पूर्ण सम्मति साथ एउटै चित्तका भएर मेरो आनन्द पुरा गर। पावलले फिलिपी क्षेत्रका मण्डलीका विश्वासीहरूलाई लेखिएको हो यो। स्वार्थ वा अहंकारमा केही नगर। यदि परमेश्वरको अगाडि, परमेश्वरको नजिक लगेर आफूलाई आफूलाई हामी जाँच्न चाहन्नौँ भने सच्चिन चाहँदैनौँ। जो जति सच्चिन चाहन्नौँ भने सच्चिन नचाहनेहरूसँग बलियो स्वार्थ हुन्छ, बलियो अहंकार हुन्छ। तर प्रभुको वचनले भन्छ यस्तो खालको कुराहरू, व्यवहारहरू कहिले पनि नगर। तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूका हितलाई पनि हेर भनेर प्रभुले यसरी भन्नुभएको छ। त्यस कारणले यो हाइलाइट गरिएको अक्षरलाई हेर्नुहोला। तिमीहरू एउटै मनका भएर, राम्रोसँग ध्यान दिएर बुझ्नुहोस्, यसको मर्म बुझ्नुहोस्। एउटै प्रेम राखेर पूर्ण सम्मति साथ एउटै चित्तका भएर अगाडि बढ भनेर यसरी लेखिएको छ। यसका लागि तपाईँ परमेश्वरको नजिक जानु पर्यो अनि आफूलाई जाँच्नु पर्यो र सच्याउनु पर्यो। अनि परमेश्वरको नजिक जान र सच्याउनको लागि प्रभुले यो मौका, यो समय दिनुभएको हो। त्यसकारण यसलाई हामीले नगुमाउँ। चौथो कुरा, हामी तपाईँ परमेश्वरको नजिक गएर आफूलाई जाँच्न र सच्याउनु पर्ने कारण कुरा के हो त? अन्तमा आफूले आफूलाई सच्याउनु, आफ्नै र परिवारको, तपाईँको आफ्नो व्यक्तिगत भनौँ, अनि त्यसपछि तपाईँको परिवारको पेसा, व्यापार, व्यवसाय, जागिर, खेतीपाती, मजदुरी, ज्यालाबनीका कमाई आम्दानीमा तपाईँको बढेर जान्छ। यसरी यसभन्दा अघिल्ला तीनवटा कुराहरू तपाईँले गर्नुभएको खण्डमा तपाईँको व्यापार व्यवसाय, पेसामा, तपाईँको जागिरमा, खेतीपातीमा, मजदुरीमा, तपाईँको ज्यालाबनीको काम कुराहरूमा परमेश्वरले आय आम्दानी बढाइदिनु हुनेछ। किनभने तपाईँ परमेश्वरको नजिक गएर आफूलाई आफूलाई सच्याउनुहुन्छ, सबैसँग सम्बन्ध बढेर जान्छ। परमेश्वर, उहाँको मण्डली एकअर्कासँग र आफ्ना ग्राहकहरूसँग, आफ्ना क्लाइन्ट्सहरूसँग र आफ्नो पार्टनर्सहरूसँग आफ्नो सम्बन्ध दह्रो गहिरो बलियो भएको कारणले तपाईँको कमाई अवश्य पनि बढ्छ। अनि तपाईँलाई यो यस प्रकारले परमेश्वरले कमाई किन बढाइदिनु भएको त भन्दा उहाँको सेवामा टेवा पुर्याउनको लागि हो। अनि यसरी तपाईँ आफ्नो आय आम्दानीमा जब अगाडि बढ्दै जानुहुन्छ, तपाईँको आय आम्दानीको केही अंश प्रार्थना सहित परिवारमा सल्लाह गरेर परमेश्वरको सेवामा टेवा पुर्याउनको लागि पनि दिनुहोस्। अनि यसो गर्दाखेरि, यसो गर्नुको अर्थ के हो त, कारण के हो त भन्दा परमेश्वरको भण्डारमा अहिले नै हामीले जम्मा गर्न थाल्नुपर्छ परमेश्वरको सेवा गरेर। त्यस कारणले यसो गर्दाखेरि मानिसको नजरमा मात्र होइन प्रियहरू, परमेश्वरको नजरमा पनि तपाईँ आशिषित व्यक्ति बन्नुहुनेछ। परमेश्वरले पनि तपाईँलाई इज्जत र सम्मान दिनुहुनेछ। त्यस कारणले तपाईँ आफ्नो व्यापार व्यवसायमा, पारिवारिक व्यापार व्यवसायमा, खेतीपातीमा, जुनसुकै काम पेसा व्यवसाय तपाईँ किन नगर्नुहोस्, सफलता साथ अगाडि बढ्ने, कमाई अनि आय आम्दानी बढाउने हो भने परमेश्वरको नजिक जानुहोस्, आफैलाई सच्याउनुहोस्, सुधार गर्नुहोस् र तपाईँलाई परमेश्वरले आशिष दिएर अगाडि बढाउनु हुनेछ। अनि जब तपाईँको कमाई आय आम्दानी बढ्नेछ, तपाईँले परमेश्वरको सेवामा टेवा पुर्याउनु पर्छ। आफ्नो मण्डली मार्फत भइराखेको परमेश्वरको सेवामा, परमेश्वरको काममा तपाईँले टेवा पुर्याउनु पर्छ। अनि यसो गर्दाखेरि मण्डलीमा, परमेश्वरका जनहरूका बीचमा र परमेश्वरको नजरमा पनि तपाईँ परमेश्वरको सेवा गर्ने व्यक्तिको रूपमा मान र इज्जत र सम्मान साथ अगाडि बढ्नुहुनेछ। अब यो अन्तिम परमेश्वरको वचनको खण्डलाई पढेर हामी आफ्नो निम्ति हामी प्रार्थना गर्नेछौँ, आफ्नो परिवारको निम्ति प्रार्थना गर्नेछौँ। यो लकडाउनको अवस्थामा हामी कतिको परमेश्वरको नजिकमा गएका छौँ, हामी कतिको परमेश्वरसँग समय बिताएका छौँ, हामीले कसरी परमेश्वरसँग समय बिताएर आफूले आफूलाई जाँचेका छौँ, हामीले आफूले आफूलाई सुधार गरेका सच्याएका छौँ कि छैनौँ। हामी अब यदि यस्ता व्यवहारिक आत्मिकी अभ्यासहरू गरिरहेका छैनौँ भने अब हामीले गर्न थाल्नुपर्छ। यसका लागि हामी प्रार्थना गर्नेछौँ यो खण्डलाई पढेर। यहाँ यसरी लेखिएको छ, आफ्नै नजरमा बुद्धिमान नहौ, परम प्रभुको भय मान र दुष्कर्मलाई त्याग, यसले तेरो शरीरलाई स्वस्थ तुल्याउनेछ। ध्यान दिएर सुन्नुहोस्, गलत विचारधारणा, गलत व्यवहार अनि मनमा नकारात्मक कुरा खेलाउने मानिसको स्वास्थ्य पनि ठिक हुँदैन।
यो अचेलका यो के अरे मनोविश्लेषकहरूले भन्ने कुराहरू मात्रै होइन, मनोचिकित्सकहरूले भन्ने कुरा मात्रै होइन, हजारौं वर्ष, 3-4 हजार वर्ष पहिले परमेश्वरले आफ्नो वचनमा भनिसक्नु भएको कुरा छ यो। त्यस कारणले तपाईँले ध्यान दिनुहोस्, मनमा नराम्रो कुरा नखेलाउनुहोस्, गलत कुरा नखेलाउनुहोस्, नकारात्मक कुरा नसोच्नुहोस्। त्यसले गलत काम कुरातर्फ तपाईँलाई पुर्याउँछ। अनि यसले यहाँनिर स्पष्ट भनिएको छ। त्यस कारणले यो अवस्थामा तपाईँले आफूले आफूलाई जाँच्नुहोस्, सच्याउनुहोस् र अगाडि बढ्नुहोस्। तपाईँलाई परमेश्वर आशिष दिन तयार हुनुहुन्छ, तर तपाईँ थाप्नलाई तयार हुनुभएको छ? आजको प्रश्न। अनि यहाँ भनिएको छ, तेरो शरीरलाई स्वास्थ्य तुल्याउनेछ र तेरो हड्डीको लागि पोषण दिनेछ। आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परम प्रभुको आदर गर, तब तेरा ढुकुटीहरू पोखुन्जेल भरिन्छन्। मैले भर्खर एकछिन अघि भनेको कुरा यही हो। यो परमेश्वरको वचनले पनि यसलाई पक्का गरेको छ। तपाईँले यो परमेश्वरको वचनमा पुरा रूपमा भर पर्नुहोस् र तपाईँको आय आम्दानी धन सम्पत्ति कमाइबाट परमेश्वरको सेवाको निम्ति पनि केही अंश प्रार्थना र परिवारमा सल्लाह गरेर छुट्याएर दिनुहोस्। अनि तपाईँको आय आम्दानीमा वृद्धि किन दिनुभयो त प्रभुले भन्दा तपाईँ उहाँसँग नजिक हुनुभएकोले हो, आफूले आफूलाई सच्याएर सुधार गर्नुभएकोले हो र तपाईँको गाउँटोल समाजमा परमेश्वरको सेवा गर्ने व्यक्तिको रूपमा तपाईँको मान मर्यादा र इज्जतलाई, प्रतिष्ठालाई बलियो बनाउनको निम्ति प्रभुले यसो गर्नुभएको कुरा नबिर्सिनुहोस्। त्यस कारणले तपाईँको आय आम्दानीले परमेश्वरको सेवामा पनि टेवा पुर्याउनुहोस्, किनभने यहाँ लेखिएको छ, तब ध्यान दिएर सुन्नुहोस्, तब तेरा ढुकुटीहरू पोखुन्जेल भरिनेछन् र तेरा भाँडाहरू नयाँ नयाँ मद्यले चुलिएर पोखिनेछन्। हे मेरो छोरो, परम प्रभुको अनुशासनलाई अवहेलना नगर र उहाँको हप्कीलाई खराबी नठान, किनभने जसलाई परम प्रभु प्रेम गर्नुहुन्छ उसैलाई नै उहाँले अनुशासन दिनुहुन्छ, जसरी बुबाले आफ्नो प्यारो छोरालाई अनुशासन दिन्छन्। हिब्रूको 12 अध्याय तपाईँले पढ्नुभयो भने यो कुरालाई झन् गहिरोसँग विश्लेषणात्मक रूपमा त्यहाँ प्रस्तुत गरिएको छ। आफ्नो समयमा प्रार्थना सहित पढ्नुभयो भने त्यो खण्डबाट पनि तपाईँसँग परमेश्वर बोल्नुहुन्छ। त्यस कारण यो लकडाउनको समयमा यो गर्न पाइन, त्यो गर्न पाइन भनेर नकारात्मक, गलत र नराम्रो कुराहरू मात्रै मनमा खेलाउने बानी, आदत, त्यस्तो खालको कुराहरू नगर्नुहोस्, किनभने यो समय तपाईँ परमेश्वरको नजिक जाने, आफूले आफूलाई जाँच्ने र सच्याउनुको निम्ति परमेश्वरले यो समय, यो मौका तपाईँलाई दिनुभएको। त्यसैले अन्तमा प्रिय प्रभुका जनहरू सुन्नुहोस्, यो समय विभिन्न कुराहरू, गलत कुराहरू मनमा सोच्न अनि मनमा खेलाउनको निम्ति, जे पाए त्यही गर्नको लागि, गलत ठाउँमा जानको लागि, नहुने ठाउँमा जानको लागि, अनि नहुने नहुने नकारात्मक गलत काम कुराहरू गर्न, त्यस्ता खालका विचारहरू मनमा ल्याउनको लागि, त्यस्ता खालका चाल चरित्र काम कुराहरू गर्नका लागि प्रभुले यो समय दिनुभएको होइन। तर तपाईँले आफूले आफूलाई परमेश्वरको नजिक लगेर आफूले आफूलाई जाँच्न, अरूले, मैले अघि नै भने, हाम्रो स्वभाव कस्तो हुन्छ भने अरूले जाँचेको मन पर्दैन हामीलाई, रिस उठ्छ, हामी प्रतिवाद गरिहाल्छौँ, डिफेन्ड गरिहाल्छौँ। त्यस कारणले सबभन्दा बुद्धिमानी कुरा, सबभन्दा पाको बानी चाहिँ आफूले आफूलाई प्रभुका मानिसको रूपमा परमेश्वरको नजिक लैजानुहोस्, आफूले आफूलाई जाँच्नुहोस्, सच्याउनुहोस् अनि आफैलाई, परिवारलाई र आफ्नो जे जस्तो पेसा, व्यापार, व्यवसाय छ, यी सबलाई सच्याएर तपाईँ अगाडि बढ्नुहोस्। अनि तपाईँ अनन्तको इनामका लागि परमेश्वरको लागि जिएर उहाँको सेवा गरेर बाँकी जीवन आनन्द र आशिषित भएर आफ्ना लागि मात्र होइन, तपाईँद्वारा अरू धेरैलाई आशिषित हुनु छ। आज यो चुनौती तपाईँले परमेश्वरबाट पाउनु भएको छ। त्यसकारण आउनुहोस्, हामी प्रार्थना गरौँ। तपाईँलाई परमेश्वरले अरू धेरैको निम्ति आशिषित बनाउन खोज्दै हुनुहुन्छ, अरू धेरैको निम्ति तपाईँलाई परमेश्वरले आशिषित तुल्याउन चाहनु भएको छ। त्यस कारणले यो समयमा दिगदार नहुनुहोस्, धेरै पीर नगर्नुहोस्, धेरै निराश नहुनुहोस्, धेरै मनमा नकारात्मक कुरा, गलत कुराहरू मनमा नलिनुहोस्, नखेलाउनुहोस्। परमेश्वरको नजिक जानुहोस्, आफूलाई जाँच्नुहोस्, आफूले आफूलाई सच्याउनुहोस् र यी चारवटा कुराहरूद्वारा परमेश्वरले तपाईँलाई आशिषित तुल्याउनु हुनेछ। आउनुहोस्, हामी प्रार्थना गरौँ, प्रभुलाई भनौँ, प्रभु म तपाईँको नजिक आउँछु, म मेरो मनमा कुनै पनि गलत कुराहरू, नकारात्मक कुराहरू, नहुने, नमिल्ने, नसुहाउने कुराहरू म मेरो मनमा राख्दिनँ, लिन्न।
र ती सबै कुराहरूलाई पन्छाउँछु र तपाईँको नजिक आउँछु, आफूले आफूलाई जाँच्छु र आफूले आफूलाई सच्याएर अब आजको परमेश्वरको वचन जसरी तपाईँ मसँग बोल्नुभयो त्यसरी नै म अब अगाडि बढ्छु भनेर तपाईँले परमेश्वरको उपस्थितिमा प्रतिज्ञाको प्रार्थना गर्नुहोस्। आउनुहोस्, हामी सबै मिलेर प्रार्थना गरौँ। कोही पनि चुपचापसँग नबस्नुहोस् र सच्चा पक्का हृदयले आफ्नो मनभित्रदेखि खोलेर परमेश्वरको वेदीमा जाउँ। र तपाईँ जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ, पवित्र आत्माले तपाईँको हृदयमा काम गर्न दिनुहोस्। उहाँले तपाईँलाई सानो बनाउनको निम्ति होइन, ठुलो बनाउनको निम्ति, उहाँले तपाईँलाई पुच्छर बन्नको निम्ति होइन, शिर बन्नको निम्ति, उहाँले तपाईँलाई सानो जिन्दगी र सानो काम पेसा र सानो इज्जतमा चित्त बुझाएर बस्नको निम्ति होइन, ठुलो काम कुरा गर्नको निम्ति, ठुलो आशिष पाउनको निम्ति र आफूले मात्र आशिष पाउनको निम्ति होइन, अरू थुप्रैलाई तपाईँबाट आशिष तुल्याउनको निम्ति तपाईँलाई प्रभुले चुन्नु भएको कुरालाई नबिर्सिनुहोस्। त्यस कारणले यी दिनहरूमा परमेश्वरको नजिक जानुहोस्, आफूले आफूलाई जाँच्नुहोस् र आफूले आफूलाई सच्याउनुहोस्। आउनुहोस्, हामी प्रार्थना गरेर अगाडि बढौँ।